मेरो त फ्युचर प्लानै छैन, के गर्ने होला र, मेरो त भविष्य त अन्धकार छ भनेर एकदमै डराइरहनु भएको छ, एङ्सियस एङ्जाइटी फिल भइरहेछ भने सक्छ ल्याटरल थिङ्किङको, एब्स्ट्र्याक्ट थिङ्किङको, कङ्क्रिट थिङ्किङको, होलिस्टिक थिङ्किङको, एब्डक्टिभ रिजनिङको, यी सबै कुराहरूले गर्दाखेरि अब कति काउन्टर फ्याक्चुअल थिङ्किङको कतिवटा तरिकाले हेर्न सकिन्छ सिचुएसन। यङ उमेर भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा बिउ जस्तै हो क्या, यति पोसिबिलिटी छ कि बिउ भनेको त्यसमा हेर्दा केही पनि देखिँदैन क्या, तर त्यहाँ सबै पोटेन्सियल लुक्या हुन्छ क्या। त्यो त रुख पनि हुनसक्छ नि त, बिउलाई बिउ जसरी हेर्नु भने क्या त्यो रुख पनि हो, वृक्ष पनि हो। 10 वर्ष चाहिँ माइन्डलाई कल्टिभेट गर्नुभयो, एक वर्षमा 1 करोड कमाउने नै भन्न सक्नुहुन्छ, किनकि यो अब it's up to you के, यसले गर्दा हो क्या। त्यसको नलेज बेस्ड कन्फिडेन्स छ, त्यसलाई चाहिँ मान्छेले पैसा दिन पनि तयार हुन्छन्, किन भन्दा उसको नलेजले आएको हो क्या, उसको ज्ञानले आएको हो कि कन्फिडेन्स। मेरो त फ्युचर प्लानै छैन, के गर्ने होला र, मेरो त भविष्य त अन्धकार छ भनेर एकदमै डराइरहनु भएको छ, एङ्सियस एङ्जाइटी फिल भइरहेछ भने चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि हो है त स्पेसली। किन भन्दाखेरि यसमा चाहिँ हामी माइन्डसेटको कुरा गर्छौँ, किनकि माइन्डसेटले मात्र चाहिँ लङ टर्म ग्रोथ ल्याउँछ। माइन्डसेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा तपाईँको चस्मा जुन लगाइरहनु भएको छ त्यो चस्मा फेरेर अर्को चस्माले हेऱ्यो भने मात्र माइन्डसेट सिफ्ट हुन्छ। जस्तै अन्टरप्रेनरले हेऱ्यो भने मार्केटमा पैसै पैसा देख्छ, जुत्ता सिलाउने मान्छेले अरूको जुत्तै हेर्छ, नलेज भएको मान्छेले नलेजै मात्र सिक गर्छ। तपाईँ केमा आधारित हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। त्यही भएर तपाईँ चाहिँ कुन फिल्डमा हेर्नुहुन्छ, तपाईँ जे हेर्नुहुन्छ त्यही नै देखिन्छ। हामीलाई चाहिँ के हुन्छ भन्दा माइन्डले चाहिँ एकदमै ब्लर गरिदिन्छ क्या, त्यो अरू पोसिबिलिटीहरू देख्दैन। यो माइन्डको लिमिटेसन भनेको यही हो। त्यही भएर चाहिँ अरू लिमिटेसनहरू, अब अन्धकार छ भविष्य, अब अन्धकार छ, प्लान छैन, मेरो फ्युचर प्लान छैन, म त अब डुम नै हुने भएँ, अब लास्टमा तलै जाने भएँ भनेर चाहिँ सोच्नुभन्दा पनि अब हामी कसरी चाहिँ हेर्न सक्छौँ त फ्युचरलाई, कुन कुन तरिकाले हेर्न सक्छौँ र कसरी हाम्रो चाहिँ फोर्थ अब अगाडि आउने दिनहरूमा चाहिँ अब मैले कसरी प्लान गरौँ ताकि मेरो फ्युचर चाहिँ एकदम सिक्योर होस्, राम्रो होस् भन्ने हो नि त है त। फर्स्ट भनेको चाहिँ के भन्दाखेरि स्टार्ट कल्टिभेटिङ your mind. माइन्डको cultivation भनेको चाहिँ माइन्डलाई एनरिच गर्नु, किनकि सबै फङ्सन भनेको माइन्डले आउँछ। तपाईँ भ्यालुएबल हुनु पऱ्यो क्या। जस्तै एउटा कुरा चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि अरू मान्छेले किन खोज्छ भन्दाखेरि तपाईँको भ्याल्यु हुनु पऱ्यो क्या, तपाईँमा एउटा भ्याल्यु छ नि। भ्याल्यु भनेको यसरी ट्यागलाइन दिएर मेरो यति भ्याल्यु 1000 भनेर भएन क्या। तपाईँको भ्याल्यु क्रिएट गर्ने भनेको, भ्याल्यु क्रिएसन भनेको चाहिँ माइन्डले हो क्या। जस्तै एउटा सिचुएसनलाई कतिवटा तरिकाले हेर्न सक्नुहुन्छ, एउटा प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँले अरूले गर्न नसकेको कुरा तपाईँले गर्न सक्नुहुन्छ कि हुँदैन, त्यसमै डिटरमाइन हुने हो नि त। अरूसँग आफ्नो रेसियो, अरूलाई कम्पिट गरेरै चाहिँ भ्याल्यु निर्धारित हुने हो नि त। त्यही भएर चाहिँ स्टार्ट कल्टिभेटिङ your mind. माइन्डमा जस्तै अब के हुनसक्छ भन्दाखेरि तपाईँलाई जे फिल्ड मनपर्छ, जस्तै मलाई अब थिङ्किङ सम्बन्धी एकदम मनपर्छ, lateral thinking, abductive thinking, out of the box thinking, यी सबै कुराहरू के मलाई झन् यसले झन् पावरफुल फिल गराउँछ कि। अब म सो पनि गराउँछु। जस्तो अरू योगीहरूले, अरूहरूले, अब गुरुहरूले भन्ने चाहिँ माइन्ड पावरफुल छ, उनीहरूको अन्डरस्ट्यान्डिङ छ, थाहा छ, उनीहरूलाई फिल भएको हो, त्यो हो पनि। तर म तपाईँहरूलाई स्टेप वाइज सो गर्छु क्या, यो यो कारणले पावरफुल छ भनेर। जस्तै ल्याटरल थिङ्किङ, अस्ति मैले अब एनालिटिकल थिङ्किङको कुरा गरेँ, अब यसमा अब अर्को भिडियो आउन सक्छ ल्याटरल थिङ्किङको, एब्स्ट्र्याक्ट थिङ्किङको, कङ्क्रिट थिङ्किङको, होलिस्टिक थिङ्किङको, एब्डक्टिभ रिजनिङको, यी सबै कुराहरूले गर्दाखेरि अब कति काउन्टर फ्याक्चुअल थिङ्किङको कतिवटा तरिकाले हेर्न सकिन्छ सिचुएसनलाई। हो, यो फिल भइसकेपछि यो कति पावरफुल फिल हुन्छ। अब जस्तै जुनमा प्यासन छ, जस्तै कुकिङ गरिरहनु भएको छ भने कुकिङ सम्बन्धी पढ्न पाइन्छ क्या, तपाईँको बच्चा छ भने प्यारेन्टिङ सम्बन्धी किताब पढ्न पाइन्छ क्या। जेमा इन्ट्रेस्ट छ, जति पनि किताब छ जहाँ पनि अभाइलेबल गरिदिएको छ नि त, हामी के खोज्नै परेन क्या, अरूले खोजिदिएको छ, लाएर ल खा, हेर मैले तँलाई यो राखिदिएको छु भनेको छ, अनि हामी चाहिँ नलिने चाहिँ भने यस्तो कुरा है त। माइन्डलाई चाहिँ इन्क्रिज गर्नु होला, कल्टिभेट गर्नु होला, किनकि यसको पोसिबिलिटी कति धेरै छ भन्दाखेरि कति कुरा सोच्न सक्छ क्या। जस्तै मैले अब जस्तै नेपालीमा कन्टेन्ट बनाइरहेको छु कि नेपाली अडियन्सलाई मात्र चाहिँ मैले इम्प्याक्ट पार्न सकेँ नि त। What if I start making English content के, मेरो त्यसपछि लिमिटेसन हेर्नु न कहाँसम्म पुग्छ, त्यसपछि बाउन्ड्री यति सोचिरहेको छ नि त, यहाँसम्म पुग्न सक्छ नि त। यो सबै केले ल्याएको सोल्युसन भन्दा माइन्डले ल्याएको क्या। फेरि त्यो पोसिबिलिटी देख्नलाई पनि माइन्ड कल्टिभेट गर्नु पऱ्यो क्या। म सक्छु है, I can start making English content, if I start today I can reach to the mass audience, I can start making impact on global audience भन्यो भने त I can do that नि त, होइन? त्यसरी चाहिँ हेर्न सकिन्छ। यो अब कसरी कन्फिडेन्स आउँछ? अब धेरै मान्छेले चाहिँ के सोच्छन् भन्दाखेरि मलाई चाहिँ प्रायः जसो अब अलिकति कन्फिडेन्ट नै हुन्छ, अलिकति ओभर कन्फिडेन्टै लाग्ला कि अरूलाई चाहिँ के छ होइन थाहा भएन, तर उनीहरूले सोच्दाखेरि चाहिँ अनि के सोच्छ, कति कमाउँछ तिमी, यस्तो फुलेर हिँडेको छ, केही अलिक धेरै नै कमाउँछ होला, उनीहरूको मनमा लागेको कुरा है त्यो चाहिँ, कति कमाउँछ तिमी भन्छ होइन। त्यसपछि कमाइ धेरै छैन भनिसकेपछि चाहिँ उनीहरूले के सोच्छ भन्दाखेरि चाहिँ के गरे होला यो यत्तिकै कन्फिडेन्ट भइरहेछ भने। तर कन्फिडेन्स भनेको चाहिँ मेरो पैसाले आएको होइन क्या, मेरो भनेको चाहिँ नलेजले आएको, नलेजले नै आउँछ कन्फिडेन्स। जसको नलेज बेस्ड कन्फिडेन्स छ त्यसलाई चाहिँ मान्छेले पैसा दिन पनि तयार हुन्छन्, किन भन्दा उसको नलेजले आएको हो कि उसको ज्ञानले आएको हो कि कन्फिडेन्स।
त्यो है त। अब second point, make time for yourself. आफ्नो लागि समय छुट्याउनुहोस् क्या। जस्तै तपाईँ अरूको लागि त दिनुहुन्छ, काम गरिरहनु भएको छ कसैको जबमा चाहिँ 24 घन्टा त्यसकै काममा गरिरहनु भएको छ, तपाईँले आफैले आफैलाई इम्प्रुभ गर्ने टाइम त खोइ, जहिले अर्को दिन आउने भनेको त हामी आफैलाई इम्प्रुभ गर्नलाई हो नि त। कति रमाइलो कुरा कि यो चाहिँ एकदमै रमाइलो कुरा के भन्दाखेरि जति पनि मैले सिकेको छैन, केही पनि थाहा छैन भनेर हामी एकदम डराएर बसेका छौँ नि त। चान्स छ नि त, भोलिपल्ट दिन आउँछ, फेरि भोलिपल्ट 25 आवर दिएको छ, त्यसमा हामी 8 घन्टा 5 घन्टा आफैलाई डेभलप गर्न सक्छौँ, झन् खतरा बनाउनु मिल्यो नि त, ब्युटिफुल बनाउनु मिल्यो नि त आफैले आफैलाई क्या। मलाई यो कुरा थाहा छैन भने त्यो कुरा सिक्न मिल्यो, सिक्नलाई माइन्ड पनि दिएको छ, टाइम पनि दिएको छ, केही कुराको ल्याकिङै छैन नि। त्यही भएर अरूलाई डेडिकेट गर्दा जस्तै काम गर्दा चाहिँ के हुन्छ भन्दा काम गर्यो गर्यो फोकस भइयो भइयो, धेरै बिजी हुनु भनेको पनि हामीलाई आफैले आफैलाई चाहिँ काम गर्नबाट वञ्चित गराउनु पनि हो। जस्तै धेरै बिजी भयो भने के हुन्छ, हामी आफैले आफैलाई टाइम दिन सक्दैनौँ। धेरै बिजी भयो भने चाहिँ 1-2 वर्षसम्म, अनि त्यसपछि फर्केर हेर्दा त ए म कहाँ आइपुगेँ भन्दाखेरि त पैसाले मात्र मेजर भयो क्या। त्यो पैसा भनेको त कमाउन सकिन्छ, जतिखेर जुन उमेरमा पनि कमाउन सकिन्छ, if you have a good mind, mind छ भने है फर्स्टमा चाहिँ। त्यही भएर माइन्डलाई चाहिँ कल्टिभेट गरौँ क्या, सबभन्दा सोर्स भनेको यही त हो। यसलाई कल्टिभेट गरिसकेपछि तपाईँ जस्तै 10 वर्ष चाहिँ माइन्डलाई कल्टिभेट गर्नुभयो, 1 वर्षमा 1 करोड कमाउने नै भन्न सक्नुहुन्छ, किनकि यो अब it's up to you के, यसले गर्दा हो क्या। त्यही भएर अब धेरै अरूतिर जुझ्ने भन्दा नि म आफैलाई चाहिँ कसरी बेटर गर्न सक्छु, दिनकै राम्रो कसरी बनाउन सक्छु, दिनकै त्यो धार लाउँछ नि, खुकुरीमा धार लगाएको जस्तै क्या, राखिराख्यो भने त खिया लाग्छ, जहिले धार लगायो भने के हुन्छ, साफ हुन्छ, कुनै अपर्च्युनिटी आउने बित्तिकै स्ल्यास गर्न मिल्छ क्या, च्वाट्टै एकैचोटिमा। ह्याभिङ पोसिबिलिटी हुनु भनेकै लग्जरी हो क्या खास भन्यो भने। यङ उमेर भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा बिउ जस्तै हो क्या, यति पोसिबिलिटी छ कि बिउ भनेको त्यसमा हेर्दा केही पनि देखिँदैन क्या, तर त्यहाँ सबै पोटेन्सियल लुक्या हुन्छ क्या। त्यो त रुख पनि हुनसक्छ नि त, बिउलाई बिउ जसरी हेर्नु भने क्या त्यो रुख पनि हो, ठुलो पनि हो, वृक्ष पनि हो, त्यसरी हेरौँ है त। अब third point, know what you are getting yourself into भनेको मतलब के फिल्डमा जाँदैछु भनेर त्यो पहिला नै थाहा पाउनु पऱ्यो क्या। जस्तै जुन फिल्डमा गयो त्यही फिल्डमा राम्रो बन्दै जानुहुन्छ है। यदि तपाईँ जुन फिल्डमा जाँदै हुनुहुन्छ त्यो फिल्डमा राम्रै बन्दै हुनुहुन्छ, तर तपाईँले त्यो काम मन परेकै छैन भने के हुन्छ सोच्नु त। झन् वर्षौँ पछि चाहिँ झन् तपाईँ त्यसमा इन्भेस्ट भइरहनुपर्छ। काम मन परेको छैन तर तपाईँ त्यसैमा राम्रो हुनुहुन्छ, त्यसैमा मान्छेले तपाईँलाई खोज्छ, तर साँच्चीकै तपाईँलाई डिपली मन परेको छैन भनेपछि त्यसमै राम्रो हुनुहुन्छ, झन् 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 नेगेटिभिटी फैलाउँछ त्यसले, झन् डिप्रेसनतिर लान्छ क्या। मैले काम जुन गरिरहेको छु म यसमा मन परिरहेको छ कि छैन, म यसैमा जान चाहन्छु त। I started working when I was 17 क्या, 17 वर्ष हुँदाखेरि सुरु गरेको थिएँ। त्यसपछि अब काम मन परेको थिएन तर सुरु गऱ्यो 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 गऱ्यो, त्यसपछि चाहिँ अब चाहिँ छैन, अब चाहिँ हुँदैन, अब चाहिँ हुँदैन भन्ने फिल भयो। किन भन्दाखेरि अब फ्युचर देखिसकेँ क्या मैले, 10 वर्षपछि नि यहीवालै हुनेवाला छ, यस्तै काम हुन्छ, 15 वर्षपछि नि यस्तै काम हुन्छ, त्यही भएर यसमा जानु छैन भनेर बिचमा कट गरिहालेँ क्या मैले। के हुन्छ मैले त्यसमै कल्टिभेट गरेँ भए म झन् झन् दिन प्रतिदिन झन् त्यो कामलाई हेट गर्दै जान्थेँ, तर राम्रो त बन्नु पऱ्यो, फेरि पैसा कमाउनु पऱ्यो। त्यही भएर पहिल्यै नै चाहिँ क्या म यो काममा गइरहेको छु भने मेरो फ्युचर कस्तो छ, प्रोस्पेक्टिभ, फ्युचर प्रोस्पेक्टिभ कस्तो छ, राम्रो छ कि छैन पोटेन्सियल भनेर चाहिँ पहिले फर्स्टमै चेक गर्नुपर्छ। अब काम चाहिँ कस्तो हुनुपर्छ मलाई लाग्यो भने चाहिँ स्केलेबल हुनुपर्छ क्या, स्केल गर्न सक्नु पऱ्यो क्या, तपाईँको स्किललाई चाहिँ स्केल गर्न सक्ने टाइपको काम हुनु पऱ्यो क्या। अब 4 नम्बर भनेको चाहिँ look for long term growth then short term happiness है त। हामी चाहिँ अहिलेको लागि बाँचिरहेको छौँ नि त, अहिले अब इन्स्ट्यान्टली ग्रेटिफिकेसन हुनु पऱ्यो, अहिले रमाइलो गर्नु पऱ्यो, अहिले घुम्न गयो, सबै अहिलेको सोचिरहेको छौँ नि त। 5 वर्षपछि के हुन्छ, 5 वर्षको कसैले पनि सोचेको छैन। मैले पहिले भनिसकेको थिएँ हाइपरबोलिक डिस्काउन्टिङ टेम्पोरलमा आएर अहिलेको सिचुएसनमा जे छ प्रेजेन्ट त्यसलाई हेर्ने मात्र आत्मसात गर्ने हो भने चाहिँ फ्युचरलाई तपाईँले डिस्कार्ड गर्नुभयो। जब तपाईँले फ्युचरलाई हेर्नुहुन्छ के फिल हुन्छ भन्दाखेरि तपाईँलाई अहिले नै फिल हुँदैन, तर डिप सेटिस्फ्याक्सन चाहिँ हुन्छ, किनकि फ्युचर आउनु छ। जसरी 5 वर्ष पहिला तपाईँ हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ, त्यसरी नै 5 वर्षपछि पनि भइ नै रहनुहुन्छ। तपाईँ भनेको एउटा लामो टाइममा, एउटा टाइमको धर्कामा चाहिँ तपाईँ यता पास्टमा नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, फ्युचरमा नै हुनुहुन्छ, त्यसरी हेरौँ र पछि पनि हुनुहुन्छ। त्यो फ्युचरलाई चाहिँ सहयोग गर्नको लागि अहिले तपाईँले जुन काम गर्नुहुन्छ त्यसले गर्दा चाहिँ फ्युचरमा चाहिँ तपाईँले आफैले आफैलाई भन्नुहुन्छ कि thank you यार, त्यो दिन तैँले त्यस्तो काम गरेको थिइस्, त्यो टाइममा तैँले त्यति इन्भेस्ट गरेको थिइस् तँ आफूभित्र, त्यही भएर म यो पोजिसनमा छु भनेर thank you भन्ने फिल गर्नुहुन्छ तपाईँले। जस्तै फेसबुकमा पुरानो पुरानो फोटो आइरहेको हुन्छ नि, जस्तै 5 वर्ष पहिला, 10 वर्ष पहिला, तपाईँलाई के फिल हुन्छ? तपाईँले त वाह राम्रा, ओहो फेसबुकले यत्रो मेरो याद गरिदियो भनेर सोचिरहनु भयो होला। तर अर्को तरिकाले हेर्दाखेरि चाहिँ 5 वर्ष पहिला म यहाँ थिएँ, त्यो बेला मैले यो टाइम चाहिँ स्पेन्ड गरेको भए आज म कुन पोजिसनमा हुन्थेँ।
त्यो रादर देन वा ओहो फेसबुकमा मेरो सबै मेमोरी याद गरिरहेको छ, क्याप्चर गरिरहेको छ भन्दा पनि 5 वर्ष पनि म त्यहीँ थिएँ, अहिले के त्यो भनेको एउटा इभ्यालुएट गर्नेको लागि एउटा पोइन्ट हो क्या, जस्तै एनालाइसिस गर्नको लागि एसेसमेन्ट त लिनु पऱ्यो नि, कहाँ पुगेँ म भनेर हामी कहिले चेकै गर्दैनौँ नि त। त्यो भनेको एउटा चेकको मार्करको रूपमा लिनुहोस् क्या। अर्को फिफ्थ भनेको चाहिँ तपाईँ मन परेकै काममा गरिरहनु भएको छ, एकदम मन परेकै काम छ, तपाईँ यङ हुनुहुन्छ, 18 19 20 जति वर्ष भए पनि फर्स्टमा फिल्डमा जानुभयो एउटा काममा जाने बित्तिकै के हुन्छ भने तपाईँलाई मन परेको छ, प्रोग्रेस गर्नुपर्छ भन्ने थाहा छ, तर तपाईँले त्यसलाई प्रायोरिटी बनाउनु भएको छैन भने चाहिँ 2-3 वर्ष त्यसरी नै तपाईँ चाहिँ यत्तिकै मन परेको छ भनेर यत्तिकै सेटिस्फ्याक्सन लेभलमा कम्प्लेसेन्ट भएर चाहिँ तपाईँ बसिरहनु भएको छ भने चाहिँ 2 वर्षपछि तपाईँ रिग्रेट गर्नुहुन्छ, 5 वर्षपछि झन् रिग्रेट गर्नुहुन्छ, 10 वर्षपछि त झन् तपाईँले कामै छोडिदिनुहुन्छ होला त्यो मन परे पनि। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा चिजको कमी छ, त्यो भनेको चाहिँ always have a vision of becoming master at your field के। जुन फिल्डमा गए पनि यसमा मास्टर बन्छु भनेर चाहिँ फर्स्ट दिनदेखि नै चाहिँ एउटा झन्डा गाड्नु पऱ्यो क्या, लेख्नु पऱ्यो क्या, यसलाई चाहिँ म फर्स्ट रुल टप प्रायोरिटी राख्छु, यो फिल्डमा गइरहेको छु यसमा म मास्टर बनेरै निस्किन्छु भनेर फर्स्ट दिनमै राख्नु हो भने चाहिँ पुगिन्छ, पुगेन भने पनि एउटा जस्तै एउटा गोल यहाँसम्म पुग्ने राखेको छ भने यहाँसम्म पुग्यो भने त राम्रो हो नि त, गोलै नहुनुभन्दा त यहीँ बस्नुभन्दा त गोल यहाँको लागि टार्गेट गरेर यहाँ पुग्नु पनि त राम्रो हो नि त। त्यो भएर चाहिँ फर्स्ट दिनमै चाहिँ म यसमा चाहिँ मास्टर बन्छु, एकदमै बबाल खुङखार बन्छु भनेर चाहिँ निस्किनु पऱ्यो क्या। मैले त्यसरी नहेरेको कारणले गर्दा मेरो 5 वर्ष जति लस्टै भयो भन्दा नि भयो। मैले सिक्न त सिकेँ, आफूलाई कल्टिभेट त खतरा गरेँ, फेरि काममै जबमै हेर्दाखेरि चाहिँ मेरो प्रोग्रेस हेर्दाखेरि चाहिँ मैले फर्स्ट दिनमै चाहिँ म यसमा मास्टर बन्छु भनेर कहिले पनि सोचेको थिएन कि, तर त्यो भिजन राखेको भए अरू कुरा नि अरू एभिन्यूहरू पनि मैले पत्ता लगाउन सक्थेँ कि। यसरी चाहिँ हेरौँ है त। अहिले पनि तपाईँलाई चाहिँ अलिकति फिल भइरहेछ, अलिकति मेरो त फ्युचर अन्धकार छ भनेर सोचिरहनु भएको छ भने चाहिँ यो चाहिँ पनि सबै माइन्डले हो। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ माइन्डलाई डेभलप गरौँ, यसले नै तपाईँलाई पावरफुल बनाउँछ, यसले नै तपाईँलाई माथि उठाउँछ, यसले नै तपाईँलाई तपाईँको जहाँ पुग्न चाहनुहुन्छ त्यो फिल्डमा पुऱ्याउँछ।